नमस्कार, म कलाकार चक्रबम। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनुहोला। Thank you.
साहित्यले बचाउँछ मरेको यो आत्मा, ठन्डा चिसो बनाउँछ जलेको यो आत्मा। नमस्कार, साहित्यिक नमन सम्पूर्ण साहित्य प्रेमीहरूमा। यति बेला तपाई हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको रचना हाम्रो आवाज कार्यक्रम हरेक 15-15 दिनमा 5 देखि 6 जना साहित्य सर्जकहरुको रचना वाचन गरी तपाईहरूमाझ ल्याउने क्रममा आज पनि भाग 8 लिएर म कार्यक्रम प्रस्तोता मनीषा प्रसाई उपस्थित भइसकेकी छु। तपाईहरूका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिँदै सल्लाह सुझाव कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दछौँ। तपाईहरूको सल्लाह सुझावलाई सिरोपढ गर्दै आगामी दिनहरूमा अझै सुधार्दै तपाईहरूमाझ ल्याउनेछौँ र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रममा पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ राजेन्द्र घिमिरे सागर, ककनी 2 नुवाकोटबाट। उहाँको गजल यसरी सुरु हुन्छ। फोस्रा बसे धानको बाला भन के काम लाग्दछ, फोस्रा बसे धानको बाला भन के काम लाग्दछ, फुटेपछि मट्टीका पाला भन के काम लाग्दछ, फोस्रा बसे धानको बाला भन के काम लाग्दछ। छातीभित्र कालो मैलो बोकेर स्वार्थको भकारी, छातीभित्र कालो मैलो बोकेर स्वार्थको भकारी, भएर नि बाहिर गोरो छाला भन के काम लाग्दछ, फुटेपछि मट्टीका पाला भन के काम लाग्दछ। देखिँदा अति सुन्दर त्यो बलियो जस्तै भए पनि, देखिँदा अति सुन्दर त्यो बलियो जस्तै भए पनि, चाबी बिनाको त्यो ताला भन के काम लाग्दछ, भएर नि बाहिर गोरो छाला भन के काम लाग्दछ। बेमौसमी कुरा ओकल्ने खुराफातीलाई यो प्रश्न, बेमौसमी कुरा ओकल्ने खुराफातीलाई यो प्रश्न, दशैंमा त मखमली माला भन के काम लाग्दछ, चाबी बिनाको त्यो ताला भन के काम लाग्दछ। पाएर उच्च पद सम्मान भिरेर तकमा अनेकौं नै, पाएर उच्च पद सम्मान भिरेर तकमा अनेकौं नै, खराब देखिए तिम्रो चाला भन के काम लाग्दछ, दशैंमा त मखमली माला भन के काम लाग्दछ। चाबी बिनाको त्यो ताला भन के काम लाग्दछ, फोस्रा बसे धानको बाला भन के काम लाग्दछ, फुटेपछि मट्टीका पाला भन के काम लाग्दछ। तपाई यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। आजको दोस्रो रचना पठाउने स्रष्टा हुनुहुन्छ टीका सुदिश निरौला, हाल बुढा नीलकण्ठ काठमाडौँबाट। उहाँले शार्दुल विक्रीडित छन्दमा रचना पठाउनु भएको छ। उहाँका रचनाका शेरहरू यसरी सुरु हुन्छन्। निर्धाकै पछि लाग्छ बुजुर्ग भने, आधार के मान्नु र, बाणीमा रस छैन तिक्त छ भने, संस्कार के धान्नु र। विद्या मात्र भए विवेक नभए, त्यो ज्ञान के अर्थको, देऊ निर्मल भाव सज्जन बनी, न्यानो र आदर्शको। श्रद्धाले शिर झुक्छ ज्ञान पथका, आदर्शका मानका, गङ्गा झैँ दिल शुद्ध राख भवमा, हे शब्दका साधक। बोलीले सुविचार छर्न नसके, हौ ज्ञानका बाधक, मिठो अक्षर हार पस्किन सके, हौ काव्यका नायक। नालाकै गुण हुन्न त्यो कमलमा, चुन्दा भए सर्वले, देउताको पगमा चढाउन सबै जाँदा भए गर्वले। ज्ञानीमा तु सदैव हुन्न कहिल्यै, औँला उठाए पनि, खै गङ्गा तरमै मैलिनन् भुवनमै, मैलो पखाल्दा पनि। के देख्थ्यौ मनभित्रको सरलता, आफै गरे दुष्टता, के लेख्छौ मनभित्रको गगनमा, बिर्स्यौ भने शिष्टता। आँखाले सत बोल्छ भित्र मनको, जिब्रो कभै बोल्दछ, सच्चा निर्भय भई सुटुक्क मनको साँचो झुटो खोल्दछ। जिब्रोको भर हुन्न प्याच ननीको, मौका परे बोल्दछ, आफ्नै हरकतले समुच्च छविमा धब्बाहरू घोल्दछ। सोच्नै पर्छ परन्तु बोल्न पहिले मिथ्या कतै हुन्छ कि, बोलीमा शुभ भाव प्रेम नभए आभा कतै गिर्छ कि। आस्था आधार भत्किए सफरका आशा सबै रेटियो, यात्रामा अविच्छिन्न सङ्कट हुँदा गन्तव्य झन मेटियो। कोशी उत्तर भई बहन्छ तर यो घट्दैन इच्छा कति, सुक्नै दिन्न म काव्यका रसहरू मेरा यिनै सन्तति। सुक्नै दिन्न म काव्यका रसहरू मेरा यिनै सन्तति। बुढानीलकण्ठ काठमाडौँबाट टीका सुदिश निरौलाज्यूको मिठो यो शार्दुल विक्रीडित छन्द रचनापछि हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ। नरेन्द्र बिष्टज्यू बझाङबाट गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। सफरमा ओह्रालो आउँछ उकालो आउँछ, सफरमा ओह्रालो आउँछ उकालो आउँछ, बाटो काट्न कहिलेकाहीँ बिरालो आउँछ, सफरमा ओह्रालो आउँछ उकालो आउँछ। वर्षौंपछि ससुराली जाँदा नि भाग्य उस्तै, वर्षौंपछि ससुराली जाँदा नि भाग्य उस्तै, घरवाली पुर्याउन साली सोचेको सालो आउँछ, बाटो काट्न कहिलेकाहीँ बिरालो आउँछ। साह्रै रिस त त्यति बेला उठ्छ यार मलाई, साह्रै रिस त त्यति बेला उठ्छ मलाई, प्रियासँग भएको बेला कोठामा छिट्टै उज्यालो आउँछ, घरवाली पुर्याउन साली सोचेको सालो आउँछ। एकान्त त मधुवन पनि हुँदैन रहेछ नि प्रिया, एकान्त त मधुवन पनि हुँदैन रहेछ नि प्रिया, साथी भन्दै थियो त्यहाँ पनि त गोठालो आउँछ, प्रियासँग भएको बेला कोठाभित्र छिट्टै उज्यालो आउँछ। अब हनिमुनको लागि कता जाने भन तिमी, अब हनिमुनको लागि कता जाने भन तिमी, काठमाडौँ सहर जाउँ भने भुइँचालो आउँछ, साथी भन्दै थियो त्यहाँ पनि त गोठालो आउँछ। साथी भन्दै थियो त्यहाँ पनि त गोठालो आउँछ, प्रियासँग भएको बेला कोठामा छिट्टै उज्यालो आउँछ। सफरमा ओह्रालो आउँछ उकालो आउँछ, बाटो काट्न कहिलेकाहीँ बिरालो आउँछ। हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको रचना हाम्रो आवाज कार्यक्रममा म मनीषा प्रसाईको साथमा हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन भनी नभुल्नुहोला। र हामीलाई यस कार्यक्रमको लागि चौथो रचना पठाउनु भएको छ धर्मानन्द भट्ट ज्यूले ढकारा लेकम गाउँपालिका 2 दार्चुलाबाट। शार्दुल विक्रीडित छन्दमा रहेको उहाँको रुमाल शीर्षकको कविता यसरी सुरु हुन्छ। छाती चर्र चिरा पर्यो र मुटु यो चल्दै नचल्ने भयो, बालु रात दियो खुसी मगजमा बल्दै नबल्ने भयो, खोली ओठ दुवै मुसुक्क मनले हाँस्नै नमिल्ने भयो, खाँदा भात गला यहाँ जल बिना कहिले ननिल्ने भयो, हिँड्दा आज गले दुवै पदहरू तिम्रो नदेख्दा मुख, सारा दुःख सहे निदार भगवान मेरा नलेख्दा सुख, आत्मा भन्छ उडी म जान्छु अब है जो लोक बस्छिन् उनी, भेटे बस्छु त्यही उनीसित सधैँ हाँसेर लाखौँ जुनी, यस्तो हुन्छ बुझे त्यसै बखतमा तोड्थे म प्रेमी पथ, सानो ठिक्क सुखी रमेर तगडा जोड्थे म आफ्नै रथ, औँसी रात लुकिदिई म ममता छोड्यौ उज्यालो हुँदा, देख्दैनौ अहिले त्यहाँ किन तिमी सम्झी म एक्लै रुँदा। हाम्रो भेट थियो पवित्र मनको भन्थ्यौ तिमी त्यो क्षण, भन्थ्यौ शुद्ध मुहान कि म सरिता झन् शुद्ध माया कण। माया जाल बुनी रुमाल म दियौ चोखो छ माया भनी, हाँस्दै साथ जुनी बिताउँछु भन्यौ तिम्रै म छाया बनी। ती तिम्रा मनका विशुद्ध सपना बाँड्यौ मलाई किन, छोडी बीच नदी नतर्न सकिने पीडा हजारौँ दिन। फुल्दा झार तिमी लगाउन भुल्यौ यो फुलबारी कुटो, अहिले बल्ल बुझे रहेछ ममता संसार सारा झुटो। लैजा साथ रुमाल यो अब छिटो बिर्सेर जाने भए, झन् औँसी दिउँसै उमेरमा छँदै झम्टेर खाने भए। मैले मात्र तिमी दुवै नयनमा देख्ने भए अर्थ के, फिर्ता लिन्न भने बुझाउन मका राख्छौ तिमी शर्त के। सम्झी हेर किनिदियौ म मनले माया छँदा त्यो पल, रोप्यौ बोट रुमालको तर कठै बिर्स्यौ निहाल्नै जल। माया बोट सुकी झरेर असिना फल्दैन होला फल, कस्तो खेत रहेछ जीवनभरै पाएन तिम्रो पल। भेट्ने नै छु भनी कुनै दिन तिमी बोकेछु आशा झिनो, पीडा मात्र दिने रुमाल छ यहाँ तिम्रो दिएको चिनो। नासो विष तिरी किनी किन दियौ छोडेर जाने भए, लैजा आज रुमाल यो पथ भुली मोडेर जाने भए। लैजा आज रुमाल यो पथभूमि मोडेर जाने भए। धर्मानन्द भट्टज्यूको मिठो रचना पश्चात हामीलाई पाँचौं रचना पठाउनु भएको छ बिष्णु तिमिल्सिना पोखरा 12बाट। उहाँको गजल यसरी सुरु हुन्छ। धेरै पछि सपनामा आयौ मेरै सामु, धेरै पछि सपनामा आयौ मेरै सामु, कुममाथि हात अडेस लायौ मेरै सामु, धेरै पछि सपनामा आयौ मेरै सामु। अँधेरीमै उज्यालो थियो हामी मात्र थियौँ, अँधेरीमै उज्यालो थियो हामी मात्र थियौँ, नछुटिने बाचा कसम खायौ मेरै सामु, धेरै पछि सपनामा आयौ मेरै सामु, कुममाथि हात अडेस लायौ मेरै सामु। सन्तोषमा बाँच्नुपर्छ दुःख बिर्सिएर, सन्तोषमा बाँच्नुपर्छ दुःख बिर्सिएर, भविष्यका दिव्य गीत गायौ मेरै सामु, धेरै पछि सपनामा आयौ मेरै सामु, कुममाथि हात अडेस लायौ मेरै सामु। खुलाउ या बन्द गर दिए दिलको साँचो, खुलाउ या बन्द गर दिए दिलको साँचो, प्यार भर्ने आँखाहरू पायौ मेरै सामु, भविष्यका दिव्य गीत गायौ मेरै सामु, धेरै पछि सपनामा आयौ मेरै सामु। बिउजिएर सम्झे सम्झे फेरि आनन्दको क्षण, बिउजिएर सम्झे फेरि आनन्दको क्षण, विपनामै विष्णु जप्दै धायौ मेरै सामु, प्यार भर्ने आँखाहरू पायौ मेरै सामु, धेरै पछि सपनामा आयौ मेरै सामु, कुममाथि हात अडेस लायौ मेरै सामु। निकै रसिला र गहकिला मिठा मिठा रचनाहरू सुन्दा सुन्दै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको अन्तिम रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ कबिता केसरीज्यू, विराटनगरबाट गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। आज मलाई अलिकति हतार भएको छ, आज मलाई अलिकति हतार भएको छ, तिमीसँग नजिक हुने विचार भएको छ, तिमीसँग नजिक हुने विचार भएको छ, आज मलाई अलिकति हतार भएको छ। आँगनमा परेवाले चुच्चो जोडी जोडी, आँगनमा परेवाले चुच्चो जोडी जोडी, चारो खाएको देखेपछि दिगदार भएको छ, तिमीसँग नजिक हुने विचार भएको छ। पूजा गर्यौ फुल बोकी पत्थर भए पनि, पूजा गर्यौ फुल बोकी पत्थर भए पनि, पत्थर पनि कपास हुन तयार भएको छ, चारो खाएको देखेपछि दिगदार भएको छ, आज मलाई अलिकति हतार भएको छ। छाडिदेऊ मन दुख्ने कुराहरू सबै, छाडिदेऊ मन दुख्ने कुराहरू सबै, ढुकढुकीमा छाम कति सुधार भएको छ, ढुकढुकीमा छाम कति सुधार भएको छ, आज मलाई अलिकति हतार भएको छ, तिमीसँग नजिक हुने विचार भएको छ। कलेजोको ठाउँनिर पोल्छ देब्रे छाती, कलेजोको ठाउँनिर पोल्छ देब्रे छाती, छुरा लागे जस्तो गरी वार पार भएको छ, ढुकढुकीमा छाम कति सुधार भएको छ, पत्थर पनि कपास हुन तयार भएको छ, आज मलाई अलिकति हतार भएको छ, तिमीसँग नजिक हुने विचार भएको छ। अहिलेसम्म तपाईहरू हेर्दै र सुन्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आशा छ यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि अपेक्षा गर्दछौँ। अहिले भने म मनीषा प्रसाई तपाईहरूकै कार्यक्रम प्रस्तोता बिदा माग्दै ओझेल हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला।